तारिकको गेम चाहिँ लाइभ हेर्न मिल्छ मिल्दैन भनेर सम्पूर्ण फुटबल प्रेमीहरूले सोधेको कुरा चाहिँ म यहाँहरूलाई भन्दैछु। विशेष गरेर आजको महिला फुटबल टिमले चाहिँ खेलेको गेम चाहिँ लाइभ हेर्न मिल्दैन। त्यो भएको हिसाबले गर्दा चाहिँ आज 30 तारिकको गेम चाहिँ वार्मअप गेम हुनेछ महिला।
सबैजनालाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। विशेष गरेर आजको भ्लग चाहिँ वुमन्स फुटबल टिमको हुनेछ र वुमन्स टिम चाहिँ अहिले चाहिँ थाइल्यान्डमा प्रस्थान गरिसकेको अवस्था छ र अब आउने 30 तारिक र जुन 2 तारिक चाहिँ थाइल्यान्डसँगको फ्रेन्डली म्याच हुनेछ र त्यो पश्चात चाहिँ वुमेन्स टिम चाहिँ एएफसी एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने गेम खेल्नेछ। र विशेष गरेर चाहिँ एउटा सानो सूचना चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेसँग थाइल्यान्डको गेम खेल्न लगात्तै चाहिँ अहिले जति पनि वुमन्स टिमलाई कोच गरिरहनु भएका राजेन्द्र तामाङले चाहिँ आफ्नो राजीनामा दिएर चाहिँ एकदम लाइसेन्स प्राप्त कोच चाहिँ वुमन्स टिमले प्राप्त गर्दैछ। यो पनि एकदम खुसीको कुरा हो, किनकि एकदम लाइसेन्स प्राप्त र अनुभवी कोच चाहिँ वुमन्स टिमले पायो भने चाहिँ वुमन्स टिमले अझ माथिल्लो स्थानमा उक्लिने मौकाहरू मिल्नेछ भन्ने मलाई लाग्छ। र विशेष गरी 30 तारिक र जुन 2 तारिकको थाइल्यान्डसँगको म्याच एकदम टिमको लागि चाहिँ फलदायक गेम हुने जस्तो मलाई लाग्छ, किनकि आफूभन्दा 2 स्थान अथवा 3 स्थान माथिको टिमसँग चाहिँ नेपाली वुमन्स टिमले चाहिँ खेल खेल्दैछ। त्यो पनि 30 तारिक र जुन 2 तारिक। 30 तारिकको खेल चाहिँ वार्मअप खेल हुनेछ, जसमा यो चाहिँ लाइभ हेर्न मिल्दैन। त्यस्तै गरी 30 तारिकदेखि 2 तारिकको गेम चाहिँ मैले मेरो फेसबुक पेजमा पनि भनिसकेको छु, त्यो चाहिँ लाइभ, प्रत्यक्ष लाइभ हुनेछ र फिफाको ऱ्याङ्किङमा पनि पर्नेछ त्यो गेम चाहिँ। र 30 तारिकको गेम चाहिँ फिफा ऱ्याङ्किङ नभएर एउटा वार्मअप गेम जस्तो हुने मलाई लाग्छ। र जुन 2 तारिकको चाहिँ गेम चाहिँ फिफा ऱ्याङ्किङमा चाहिँ आउन सक्छ र थाइल्यान्डसँगको फ्रेन्डली म्याचमा चाहिँ नेपालले यसपालि दमदार प्रस्तुति गर्छ भन्ने मलाई लाग्छ। र सम्पूर्ण महिला फुटबल टिम चाहिँ अहिले चाहिँ थाइल्यान्ड प्रस्थान गरेको अवस्था छ र मात्रै दुईवटा महिला टिमका सदस्यहरू मात्रै सँगै नगएको अवस्था छ र उनीहरू पनि थाइल्यान्डमै भेट्नेछन् खेलको लागि, किनकि आफ्नो फुटबल व्यवसाय खेल खेलिरहेकी साम्बा अर्थात् रेखा पौडेल पनि उनीहरू थाइल्यान्डमै भेट्ने एउटा थाइल्यान्डमै भेट्ने समाचार चाहिँ बनिरहेको अवस्थामा चाहिँ उनीहरू उतै थाइल्यान्डमै भेट्नेछन्। र विशेष गरी आउँदै गरेको एएफसी एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने गेमको लागि चाहिँ नेपाली टिमलाई चाहिँ अग्रिम शुभकामना दिँदै आगामी दिनमा चाहिँ खेलको सन्दर्भमा चाहिँ अझ उच्च भएर चाहिँ वुमन्स टिमले चाहिँ खेलेको हामी सम्पूर्ण दर्शकले चाहिँ चाहन्छौँ, किनकि नेपाली टिमलाई एकदम यसपालिको गोल्डन चान्स पनि छ, किनकि विश्वकप खेल्ने एउटा तयारी पनि हो र मौका पनि छ र यो मौका नेपाली वुमन्स टिमले चाहिँ चुकाउँदैन भन्ने मलाई लाग्छ। यहाँहरूलाई के लाग्छ? तपाईँहरूको विचार पनि कमेन्ट बक्समा भन्दै जानुहोला। र विशेष गरेर थाइल्यान्डसँगको फ्रेन्डली म्याचले चाहिँ नेपाली वुमन्स टिमलाई चाहिँ अझ आफ्नो अनुभवहरू सेयर गर्ने अथवा आफ्नो खुबीलाई चाहिँ डेभलप गर्ने एउटा अवसर पनि हो, किनकि थाइल्यान्ड भनेको अब नेपाली टिमको ऱ्याङ्किङमा एकदम उच्च स्थानको ऱ्याङ्किङमा पर्न जान्छ। नेपाली चाहिँ अहिले 99 स्थानमा छ फिफाको ऱ्याङ्किङमा भने थाइल्यान्ड चाहिँ त्यसको दोब्बर अथवा तेबर माथि भएको खेलाडीहरूसँग चाहिँ नेपालले चाहिँ आफ्नो खेल चाहिँ सेयर गर्दैछ। यो पनि एउटा खुसीको कुरा हो। र नेपाली महिला टिमले चाहिँ योभन्दा अगाडिको टुर्नामेन्टमा चाहिँ एकदम आफ्नो प्रस्तुतिहरू चाहिँ एकदम निखारपन ल्याएको जस्तो मलाई अनुभूति हुन्छ, किनकि नेपालमा पनि लोकल टुर्नामेन्टहरू चाहिँ पर्याप्त रूपमा भएको अवस्थामा चाहिँ नेपाली टिमले चाहिँ यसरी नै प्रगति गर्दै गएको अवस्था छ। फुटबलमा चाहिँ केटाहरूको भन्दा वुमन्सको चाहिँ अझ क्रेज भएको अवस्था छ नेपालमा चाहिँ, किनकि अहिले एन्फाको गतिविधिहरू हेर्दाखेरि चाहिँ एकदम लाजास्पद लाग्छ, किनकि बोइजहरूको फुटबलको अवस्था एकदम धरातल चाहिँ एकदम बिग्रिएको अवस्था छ। र मलाई लाग्छ किनकि वुमन्स टिमको चाहिँ यस्तो नहोस् भन्ने मलाई चाहिँ मेरो चाहिँ विचारमा हो, किनकि राजनीतिकले गर्दाखेरि नै अहिले देशको अवस्था पनि गन्डगोल भएको अवस्था छ र खेलमा पनि राजनीतिक नघुसोस् भन्ने मेरो विचार हो। र विशेष गरेर अहिले थाइल्यान्डमा हुने गेम चाहिँ एकदम आम सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूको लागि चाहिँ एउटा राम्रो खेल पनि हो, किनकि योभन्दा अगाडिको टुर्नामेन्टहरूमा चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ नभएको अवस्थामा चाहिँ नेपालीले चाहिँ इन्टरनेसनल टुर्नामेन्ट चाहिँ थाइल्यान्डसँगको दुईवटा खेल चाहिँ एकदम महत्त्वपूर्ण लिएका छौँ र खेलाडीहरूले पनि महत्त्वपूर्ण नै लिएको छ भन्ने मलाई विश्वास छ। किनकि 30 तारिकको गेम चाहिँ वार्मअप गेम भएको अवस्थामा र जुन 2 तारिकको गेम चाहिँ फिफा ऱ्याङ्किङमा पर्न सफल भएको गेम हो, किनकि थाइल्यान्ड एकदम आफूभन्दा उच्च टिम हो। त्यो भएको हिसाबले गर्दा चाहिँ जुन 2 तारिकको गेम चाहिँ एकदम नेपाली महिला टिमको लागि चाहिँ महत्त्वपूर्ण गेम हो, किनकि यो गेम भनेको फिफा ऱ्याङ्किङमा पनि गर्न सकिन्छ। त्यो भएको हिसाबले गर्दा चाहिँ यसपालिको थाइल्यान्डसँगको फ्रेन्डली म्याच चाहिँ नेपाली वुमन्स टिमले चाहिँ एकदम कडासाथ प्रतिस्पर्धा गर्छ जस्तो लाग्छ। अब खेलको कुरा गरौँ। खेलको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग चाहिँ नेसनल इन्टरनेसनलबाट चाहिँ अनुभव प्राप्त भएका खेलाडीहरू पनि छन्। त्यही भएर त अलिकति आफूलाई एउटा फुटबल प्रेमी भएको हिसाबले गर्दा चाहिँ एकदम यसपालि चाहिँ थाइल्यान्डसँग पनि मजबुत तरिकाले खेल्छ भन्ने मलाई लाग्छ, किनकि हामीसँग नेसनल अथवा इन्टरनेसनल जगतमा अनुभव प्राप्त खेलाडीहरू छन्। यो नै त एउटा गर्वको कुरा हो, किनकि नेपालले खेलाडीले नेपाल भनेर चाहिँ इन्टरनेसनल जगतमा पनि चिनाइराखेको अवस्था छ र योभन्दा अगाडिको खेलहरूमा नेपाली महिला वुमन्स टिमका चेलीहरू चाहिँ अन्तर्राष्ट्रिय माध्यममा पनि आफ्नो खेल माध्यमद्वारा नेपाललाई चिनाइराखेको अवस्था देखिन्छ र आम सम्पूर्ण फुटबल प्रेमीहरूमा चाहिँ यसैमा आम सम्पूर्ण फुटबल प्रेमीहरू चाहिँ यसै कुरामा चाहिँ गर्व गर्नुपर्ने हुन्छ, किनकि नेपालको झन्डा इन्टरनेसनल क्षेत्रमा पनि फरफराइरहेको अवस्था छ। यसको एउटा मूल कारण चाहिँ हाम्रा महिला फुटबलको सदस्यहरू चाहिँ त्यहाँ गएर खेलेको अवस्थाले गर्दाखेरि चाहिँ आम सम्पूर्ण नेपालीहरूको चाहिँ शिर उच्च भएको म ठान्दछु, किनकि देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा बजारीकरण गर्ने एउटा माध्यम खेल पनि हो। त्यसमा खेलाडीहरूले अहिले नेपाललाई अन्तर्राष्ट्रिय माध्यममा पनि चिनाइराख्दाखेरि चाहिँ आम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम हर्षित अथवा खुसी भएको अवस्था छ, किनकि कतिपय ठाउँमा नेपाललाई चिनिराखेको अवस्था हुँदैन र त्यो भएको खण्डमा चाहिँ खेलले पनि नेपालको नेतृत्व गरेर चाहिँ अहिले इन्टरनेसनल लेभलसम्म चाहिँ नेपाललाई चिनाइराख्दाखेरि सम्पूर्ण नेपालीहरू चाहिँ एकदम खुसी भएको अवस्था छ र अझै पनि योभन्दा धेरै प्रगति हुँदै जाओस् भन्ने मलाई लाग्छ, किनकि मेन्स टिमभन्दा वुमेन्स टिमको खेल चाहिँ अझ इन्ट्रेस्टिङ भइरहेको अवस्था छ र सम्पूर्ण वुमन्स टिमलाई चाहिँ थाइल्यान्डसँगको म्याचको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु र त्यस पछाडि चाहिँ लगत्तै AFC Asian women championship 2026 अस्ट्रेलियामा हुँदैछ, त्यो खेलको लागि पनि नेपाली वुमन्स टिमलाई चाहिँ धेरै धेरै शुभकामना भन्दै मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो तपाईँहरूको कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।